नमस्ते सबैजनामा, म Ritesh Kumar Shah, Quaid Azam medical college Bahawalpur पाकिस्तानमा एमबीबीएस अध्ययनरत एक विद्यार्थी र सर्वप्रथम तपाईहरूलाई हाम्रो यो च्यानल the viral मेडिकोमा स्वागत छ। र यो च्यानलमा हामीले निरन्तर रूपमा मेडिकल स्टुडेन्टको लाइफ पाकिस्तानमा कस्तो हुन्छ त, नेपाली स्टुडेन्टहरू यहाँ आइसकेपछि यहाँको विभिन्न समस्या र भोगाईहरू, साथसाथै स्टडी ब्लग, ट्राभलिङ ब्लगहरू र यस्ता विभिन्न शीर्षकहरूमा भिडियो बनाउने नै छु। तसर्थ तपाईहरूले सर्वप्रथम यो च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला। र आजदेखि हामीले यो च्यानलमा भिडियो अपलोड गर्न स्टार्ट गरिदिएका छौँ र हाम्रो पहिलो भिडियोको शीर्षक रहेको छ एमबीबीएस इन पाकिस्तान। नेपालबाट विद्यार्थी पाकिस्तानमा एमबीबीएस गर्न आउँदाखेरि के के कुराहरू जानिराख्नुपर्छ त, ती कुराहरूको बारेमा हामी डिस्कसन गर्नेछौँ। र यो भिडियोमा हामीसँग हुनुहुन्छ हाम्रो अमित दाई। उहाँको ब्रिफ इन्ट्रोडक्सन मैले दिनुपर्दाखेरि युनिभर्सिटीमा टप 10 पोजिसनमा आइसकेका गोल्ड मेडलिस्ट स्टुडेन्ट अनि college topper with several distinctions अनि एकाडेमिक्स भइहाल्यो उहाँको। अनि उहाँ हाम्रै गृह जिल्ला धनुषाको हुनुहुन्छ। साथसाथै म पर्सनली पाकिस्तान आउनभन्दा पहिला सबभन्दा पहिला कन्ट्याक्ट गरेको दाई भनेको अमित दाई नै हुनुहुन्छ र उहाँसँग कुराकानी गरेको आधारमा म एकदम क्लियर भएँ कि मलाई किन पाकिस्तान आउनु छ। र साथसाथै उहाँ एकदमै हेल्पफुल, केयरिङ, साथसाथै यहाँका जति पनि नेपाली सिनियरहरू छन् हाम्रो सबैजना एकदम हेल्पफुल र केयरिङ हुनुहुन्छ। सो यति भन्नासाथ हामी हाम्रो च्यानलमा स्वागत गरौँ अमित दाईलाई।
धन्यवाद।
ओके, हामीले जेनरल इन्ट्रोडक्सनका कुराकानी गरिसक्यौँ दाई। अब ब्रिफली हजुरले आफ्नो इन्ट्रान्स फेज र त्यसको आफ्नो जर्नी र पाकिस्तान आउनको जर्नीलाई समराइज गरिदिनुहोस् न त।
धन्यवाद रितेश भाइ। पाकिस्तान आउनुसम्मको जर्नी मेरो यस्तो रह्यो कि म 2015मा मैले मेरो त्यति बेला +2 हुन्थ्यो होइन, एचएससीबी मैले पास आउट गरेँ।
हजुर,
त्यसपछि चाहिँ पहिलोचोटि आइएमको इक्जाम दिएँ, भएन मेरो। त्यसपछि सेकेन्डचोटि मैले दिँदाखेरि 88 मार्क्स आयो कि। अब त्यति बेला चाहिँ के हुन्थ्यो कि एमओईमा होइन वेटिङ लिस्टमा भएको स्टुडेन्टहरूले होइन डिफ्रेन्ट कलेजहरू चुज गर्न मिल्थ्यो कि, के अरे डिफ्रेन्ट कन्ट्रीहरू चुज गर्न मिल्थ्यो कि, जस्तै इजिप्ट फ्रम एम्बेसी होइन, फ्रम मिनिस्ट्री अफ एजुकेसन कि।
फ्रम एम्बेसी। ओके,
अनि त्यसमा चाहिँ होइन पाकिस्तान, इजिप्ट र रसिया हुन्थ्यो कि।
हजुर
सो अब पाकिस्तानको लागि होइन झन्डै 10-11 महिना वेट गर्नु पर्थ्यो कि। सो I was sure कि होइन म 88 मार्क्समा पाकिस्तान पाइहाल्छु भनेर कि। बिचबिचमा होइन अब लाइक के अरे इक्जाम के अरे बिचबिचमा एउटा एउटा इक्जाम हुन्थ्यो, त्यो पनि मैले दिएँ होइन। त्यसपछि अर्को त्यो साल के भयो खासमा भन्दाखेरि पाकिस्तानमा होइन क्वेसन आउट भयो कि। सो पाकिस्तानको लिस्ट के अरे जुन छ नि नोमिनेसन डेट आउन या नोमिनेसन के अरे लेटर आउन अलिकति टाइम लाग्यो कि।
हजुर
सो त्यो बिचमा चाहिँ मैले होइन फेरि नेपालको आइएमको इक्जाम दिइहालेँ, त्यसमा चाहिँ मेरो 14 ऱ्याङ्क आयो कि।
हजुर।
अब त्यहाँ अब फेरि समस्या आइहाल्यो कि पाकिस्तान चुज गर्नु कि नेपाल चुज गर्नु कि। अनि ठ्याक्कै के भयो भन्दाखेरि के मैले होइन एमओई नै चुज गर्नु पऱ्यो, किनभने एमओईको रुल थियो होइन कि एकचोटि स्कलरसिप पाइसकेपछि के अरे अर्को स्कलरसिप पाउन मिल्दैन कि।
ओके, भनेपछि आइओएममा नाम निस्किसकेपछि पनि हजुर पाकिस्तानलाई रोज्नुभयो। सुरुमा त अब आइओएम भनेको नेपालको लागि आइओएम हो, त्यो छोडेर पाकिस्तान आउँदाखेरि त्यस्तो केही अकवर्ड फिल भएको थियो कि मैले धेरै ठुलो अपर्च्युनिटी मिस गरिरहेको छु भनेर?
रोज्नु पऱ्यो। नेपालमा हुँदाखेरिसम्म होइन लाइक फिल भयो होइन मलाई के नेपालको बेस्ट कलेज होइन आइएम छोडेर मलाई पाकिस्तान जानु परिरहेछ भनेर कि।
हजुर हजुर
प्लस अब हुन्छ नि हाम्रो इन्डियन मिडिया डिपेन्डेन्ट भएर होइन धेरै कुरा होइन कि पाकिस्तान गइरहेको छु भनेर होइन यस्तो नेपालको राम्रो कलेज छोडेर पनि पाकिस्तान जानु परिरहेको छ होइन, त्यो अलिकति डर थियो होइन।
हजुर हजुर, त्यो एउटा हजुर।
तर यहाँ आउने बित्तिकै होइन सबै चाहिँ लाइक भयो नि त्यस्तो फिल भयो मलाई कि जे हुन्छ राम्रोको लागि हुन्छ होइन। And I was fully satisfied here कि ओ म राम्रो कलेजमा आएको छु भनेर कि।
र यहाँ आइसकेपछिको अनुभव के छ? जुन इनिसियल टाइममा जुन सोच हुन्छ त्योसँग प्रोपर एक्सपेक्टेसन म्याच भयो कि त्योभन्दा डिफ्रेन्ट सिनारियो छ पाकिस्तानको?
खासमा म होइन लाइक सदमामा आएको थिएँ यहाँ कि आइएम छुटेको सदमा थियो होइन।
हजुर हजुर
अनि यहाँ आउँदाखेरि होइन धेरै किसिमको के अरे क्वेसन आइरहेको थियो दिमागमा होइन कि यार त्यहाँ गयो होइन त्यहाँ कस्तो इन्भाइरोमेन्ट हुन्छ, कलेज कस्तो हुन्छ, टिचर कस्तो हुन्छ होइन, ल्याङ्ग्वेज बेरियर फेरि कस्तो हुन्छ, यो सबै थियो होइन।
हजुर, प्रपर।
तर यहाँ आउँदाखेरि होइन लाइक मलाई फिलै भएन कि म अर्को कन्ट्रीमा आएको छु कि।
ओके दाइ, अब धेरैजनाले सोध्नुहुन्छ त्यो पर्सनल म्यासेजहरू गरेर कि एमबीबीएस या फेरि डिफ्रेन्ट कोर्स जुन कि पाकिस्तान टेक्निकल एसिस्टेन्ट प्रोग्रामबाट हामीले जुन पाउँछौँ त्यो पिट्यापबाट मात्रै स्टुडेन्ट आउन मिल्छ कि कुनै पेड सिस्टमबाट पनि पेमेन्टमा जसरी बङ्गलादेश जान्छन् स्टुडेन्ट त्यसरी पाकिस्तान आउन मिल्छ त?
यस्तो छ कि हाम्रो टाइमसम्म होइन लाइक हाम्रो बेलासम्म के हुन्थ्यो कि दुई टाइपको स्कलरसिप खासमा हुन्थ्यो कि।
हजुर
एउटा थियो के अरे एमओईले दिने स्कलरसिप, प्लस अर्को थियो होइन, एमओईबाट 10 जना आउँथ्यो होइन, प्लस अर्को सिट हुन्थ्यो त्यो मुस्लिम फिमेलको लागि के। अनि मुस्लिम फिमेलको सिट होइन, 3 जना मुस्लिम फिमेल होइन हरेक साल आउँथ्यो क्या।
हजुर।
तर ठ्याक्कै त्यही बेलादेखि होइन त्यो सिट चाहिँ अफ भइहाल्यो कि। हामीभन्दा एक ब्याच पहिलासम्म के हुन्थ्यो, 4-5वटा सिट होइन एम्बेसीको आफ्नो अन्डरमा हुन्थ्यो कि, जसमा होइन लाइक एम्बेसी या हुन्छ नि त्यो डिप्लोमेटिक सिट हुन्थ्यो, जसले केही एप्रोच भएको मान्छेहरूलाई चाहिँ पठाउँथ्यो कि।
हजुर।
प्लस होइन तिमीले सोध्यौ कि आफ्नो सेल्फ पेमेन्टमा आउन सक्छ कि सक्दैन भनेर कि।
हजुर।
सेल्फ पेमेन्टमा मैले होइन एउटा प्राइभेट कलेज छ यहाँ एलएमडिसी होइन, त्यसको प्रिन्सिपलसँग कुरा गरेको थिएँ होइन।
हजुर।
अनि त्यसले भनेअनुसार होइन Punjab medical council, Pakistan medical council जुन छ नि, त्यसले चाहिँ एलाउ गरेको छैन कि फरेनर स्टुडेन्ट आएर यहाँको प्राइभेट कलेजमा पैसा पे गरेर पढ्न सक्ने त्यस्तो।
हजुर। हजुर। ओके, भनेपछि पाकिस्तान एमबिबिएस गर्न आउनु छ भने त्यसमा प्रश्न भइहाल्नुपर्छ कि पाकिस्तान टेक्निकल एसिस्टेन्ट प्रोग्राम पिट्यापबाट मात्र आउन पाइन्छ। ओके, अब हामीले पिट्यापबाट कुन कुन कोर्सको लागि यहाँ स्कलरसिप मिल्छ त, त्यो कुरा बताइदिनुहोस् न दाइ।
पिट्यापको तर्फबाट होइन हाम्रो नेपाली स्टुडेन्टको लागि 10वटा एमबिबिएस सिट छ, एउटा बिडिएस सिट छ, फार्म डी या डी फार्मको होइन डक्टर्स अफ फार्मेसीको पनि सिट छ।
हजुर।
त्यसको फिक्स हुन्न कि, कहिले एउटा आउँछ कहिले चारवटा आउँछ होइन। त्यस्तै इन्जिनियरिङको लागि पनि फिक्स सिट छैन कि, कहिले 3वटा आउँछ कहिले चारवटा आउँछ, त्यस्तो हो कि।
ओके, अब moving to our next point, एमबिबिएसको बारेमा स्पेसिफाई भएर कुरा गर्ने हो भने नेपालबाट के कस्ता फरक छन्, यहाँको एमबिबिएस कति सालको हुन्छ, त्यो कुराहरू केही बताइदिनुहोस् न दाइ।
धन्यवाद। यस्तो छ कि नेपालमा होइन, नेपालमा खासमा एमबिबिएस 5 सालको, केयुमा 4.5 सालको हुन्छ होइन। र त नेपालमा चाहिँ होइन सिस्टमेटिक वाइज पढाउँछ कि, सिस्टम वाइज, जस्तै कार्डियोभास्कुलर सिस्टम पढाइ भयो, त्यसको सबै होइन एनाटमी, फिजियोलोजी, बायोकेमिस्ट्री, प्याथोलोजी सबै कुरा त्यसमै पढाइदिन्छ कि।
हजुर।
अनि यहाँ चाहिँ खासमा के हुन्छ, हामीलाई अर्गन वाइज या सब्जेक्ट वाइज पढाइ हुन्छ कि। जस्तै एनाटमी पुरै पहिला सकाउँछ होइन, बायोकेमिस्ट्री सकाउँछ, त्यसको होइन फिजियोलोजी सकाउँछ, यसरी
ओके, यानि कि नेपालमा सिस्टम वाइज छ र हाम्रो यहाँ सब्जेक्ट वाइज छ।
Subject wise.
Okay, language barrier केही होला कि नहोला दाइ? किनभने नेपालमा हुँदाखेरि यस्तो छ कि उर्दू सुन्ने बित्तिकै हामीलाई लाग्छ हामीलाई आउँछ कि आउँदैन, यहाँ आइसकेपछि थाहा हुँदो रहेछ कि उर्दू र हिन्दी त अलमोस्ट उस्ता उस्तै हुन्, भनेपछि ल्याङ्ग्वेज ब्यारियर केही होला त?
स्टार्टमा हामीले पनि होइन यसो सुन्दा उर्दू ओहो कुन डिफ्रेन्ट कुन ल्याङ्ग्वेज हो यो कि, I mean धेरै डिफ्रेन्ट होला भनेर होइन हामीले सोचेका थियौँ। तर उर्दू खासमा होइन हिन्दी र उर्दू 95% सिमिलर हो कि। सो जसले होइन लाइक हामी नेपाली मान्छेहरू होइन हिन्दी मुभी त्यत्रो हेर्छौँ कि, सो नेपालीको लागि चाहिँ एटलिस्ट यो ब्यारियर होइन कि।
ओके, अनि बुक्सहरू जुन यहाँको कलेजहरूमा फलो हुन्छ त्यो कुन कुन बुकहरू हुन् र के कस्ता हुन् त्यो पनि भनिदिनुहोस् दाइ।
यस्तो छ कि हाम्रो खासमा रेफरेन्स बुक जुन छ नि, हाम्रो युनिभर्सिटीको रेफरेन्स बुक, त्यो इन्टरनेसनल बुक हुन्छ कि। र नेपालमा मात्रै होइन कि हाम्रो साउथ एसिया या इभन होइन पुरै दुनियाँमा त्यही बुक पढाइ हुन्छ कि। एनाटमीको लागि केएलएम, फिजियोको लागि गाइटन, यो सबै दुनियाँमा यही बुक पढाइ हुन्छ कि। प्लस होइन यहाँ चाहिँ होइन कुनै सर्ट बुक हुन्छ कि, सर्ट बुक यहीँको लोकल राइटरको हुन्छ होइन, कुनै कुनै स्टुडेन्टले लेखेको हुन्छ होइन। सो त्यो सर्ट बुक त अब हुन्छ कन्ट्री वाइज डिफ्रेन्ट भइहाल्छ होइन।
त्यो जस्तै नेपालको फास्ट ट्र्याक जस्तो।
फास्ट ट्र्याक यहाँ चाहिँ अर्कै बुकहरू हुन्छ।
ओके, अब यस्तो कुरा भन्नु पर्यो भने युनिभर्सिटी अफ हेल्थ साइन्स अन्तर्गत हाम्रो कलेज पर्छ र यो युनिभर्सिटी भनेको विश्वको टप 700 मेडिकल युनिभर्सिटीहरू अन्तर्गत पर्छ। त्यसैले नो डाउट यदि कोही पाकिस्तान आउन चाहनुहुन्छ भने you are coming to one of the best university possible in South Asia. Okay, र अब यदि हामीले अर्को कुराकानी गर्ने हो भने फी स्ट्रक्चरहरू के कसो छ दाइ, र यहाँ आउने स्टुडेन्ट प्राइभेट कलेजमा पनि आउन सक्छन् कि पिट्यापले गभर्मेन्ट कलेजमा मात्रै पठाउँछ, त्यो कुरा पनि भनिदिनु।
यस्तो छ कि मिनिस्ट्री अफ एजुकेसनले पठाउने होइन पिट्याप अन्डर जुन नेपाली स्टुडेन्टहरू छ तिनीहरू होइन सबै चाहिँ के अरे गभर्मेन्ट कलेजमा मात्रै आउँछन् कि। अनि गभर्मेन्ट कलेजको होइन अलिकति लाइक 1000-2000को फरक छ होइन मात्रै तिनीहरूको फी स्ट्रक्चरमा होइन, नत्र लाइक होइन तिमीहरूले भर्खर अब यसपालि होइन पे गर्छौ।
हजुर।
यहाँ फर्स्ट इयरमा चाहिँ होइन 84,000 पे गर्नुपर्छ अहिले होइन, लाइक विथ the time होइन अलिकति महँगाइ बढिरहेको छ, सो अलिकति 1000-2000 त हुनसक्छ होइन।
हजुर।
सो लाइक हामी आउँदाखेरि 72,000 परेको थियो होइन। अनि त्यसपछि इयर वाइज होइन हाम्रो घट्दै जान्छ कि, जस्तै मैले अहिले फाइनल इयरमा होइन 60,000 पे गरेँ कि। सो लाइक सालको होइन झन्डै झन्डै नै कलेज प्लस होस्टेलको लजिङ मिलाएर होइन 70-80,000 पर्न जान्छ कि। प्लस फुडिङ त आफूमा डिपेन्ड गर्छ के खान्छ होइन, प्लस पर्सनल खर्च पनि आफ्नोमा डिपेन्ड गर्छ कि।
ओके, त्यो कुरा छ। अनि अर्को कुरा गर्नु पर्दाखेरि जुन 10 जना एमबिबिएसको लागि नेपालबाट आयो तिनीहरूलाई सिट डिस्ट्रिब्युसन कसरी गरिदिन्छ इएडीले र कुन कुन कलेज पर्न सक्छ त्यो सम्भावना कसरी थाहा होला?
यस्तो छ कि खासमा हाम्रो होइन एमओईले एउटा त मेरिट बनाएर होइन 10 जनाको पठाउँछ होइन, प्लस त्यो जुन छ नि लिस्ट आउँछ यहाँ इकोनोमिक अफेयर डिभिजन अफ पाकिस्तानमा होइन, त्यसले के गर्छ ऱ्यान्डम कलेज दिइहाल्छ कि हामीलाई होइन। हुन त नेपालमा एमओईले उ गरेर हुन्छ कि के अरे 10वटा कलेज लेख्न लगाएको हुन्छ कि आफ्नो होइन प्रेफरेन्सको कलेज लेख भनेर कि। तर ठ्याक्कै हामीले प्रेफरेन्सको कलेज कहिलेकाहीँ के हुन्छ, मैले आफै पनि होइन कायदे आज मेडिकल कलेज चाहिँ प्रेफरेन्सको कलेजमा राखेको थिएन कि।
सो बट मलाई होइन कायदे आजम मेडिकल कलेज नै पढ्न गयो। सो मतलब डिपेन्ड गर्दैन कि, न मेरिटमा डिपेन्ड गर्छ न के अरे हाम्रो प्रेफरेन्स कलेजमा डिपेन्ड गर्छ। यिनीहरूले इएडीले होइन ऱ्यान्डम दिइहाल्छ कि।
मतलब त्यो डिपेन्ड गर्छ पाकिस्तानको कुन कलेजमा कति सिटहरू खाली छन् अनि त्यो अनुसारले।
खाली हुन्छ त्यसमा। एक्ज्याक्टली।
ओके, अब यहाँको कलेजहरूको, गभर्मेन्ट कलेजको केही कलेजहरूको बारेमा स्पेसिफिकली बताइदिनुहोस् न दाइ, कस्तो छ इन्फ्रास्ट्रक्चरहरू र यहाँको के कस्तो फेसिलिटी छ कलेजहरूमा?
यस्तो छ कि युनिभर्सिटी अफ हेल्थ साइन्स भनेको होइन भाइले भन्दै कि दुनियाँको होइन टप 700 युनिभर्सिटीमध्ये एक हो होइन। अनि यहाँको गभर्मेन्ट कलेजहरू चाहिँ एकदमै होइन वेल इस्टाब्लिस कलेजहरू हुन्। त्यसमा चाहिँ होइन अब एकाडेमिक ब्लक भयो होइन, एकाडेमिक ब्लकमा होइन अब डिपेन्ड गर्छ कलेजहरूमाथि कि, लाइक 100 जनादेखि होइन 200, 250, 300 जनासम्म पनि हुन्छ एउटा ब्याचमा कि। अनि तिनीहरू क्लासरुम धेरै ठुलो हुन्छ, तिमीले देखाइ होला। अनि त्यसपछि होइन तिनीहरूको हस्पिटल होइन मिनिमम हस्पिटल के अरे मिनिमम बेड भएको हस्पिटल होइन युएचएसको अन्डर 1500को बेडको छ क्या।
यस, अफकोर्स।
जस्तै हाम्रै कलेज होइन त्यो 2200 बेडको हस्पिटल छ र 2200 बेड होइन त्यो भन्नलाई हो क्या, तिमी हस्पिटलमा गएर हेर, पेसेन्टको फ्लो हेर होइन, त्यो 2400 2500 टाइपको हुन्छ क्या।
हजुर।
लाइक होइन एउटै बेडमा कहिले काहीँ होइन दुई तिन तिन तिनजना पेसेन्टलाई अकोमोडेट गर्नुपर्ने हुन्छ कि।
ओके, यानि कि नेपालको म्याक्सिमम् हस्पिटलको जुन लिमिट छ त्यसभन्दा 2-3 गुणा ठुलो ठुलो मतलब बढी बेड सङ्ख्या भएको र ठुलो हस्पिटलहरू छन् हाम्रो। म अब नेक्स्ट भिडियोजहरूमा हस्पिटलको भिडियोहरू पनि बनाउने छु र त्यति बेला हामी हेरौँला। ओके, अब हस्पिटलको कुराहरू भइहाल्यो, यहाँको ल्याब र पेसेन्ट फ्लोहरू कतिको छ त्यो कुरा भनिदिनु पऱ्यो।
ल्याब जस्तै छ नि अब एनाटमीको तिमीहरूले डाइसेक्सन हल देखा होला होइन।
हजुर।
डाइसेक्सन हल एनुअली होइन हाम्रो कलेजको रेकर्ड कि 20वटाभन्दा बढी बडी आउँछ डेड बडी हाम्रो उसमा कलेजमा कि।
ओके,
अनि त्यहाँबाट तिमीहरूले डिसेक्सन सिक्न सक्छौ।
एकदम।
त्यसपछि फिजियो र बायोकेमको ल्याब एकदमै राम्रो छ होइन। लाइक अब मैले होइन खासमा अर्को कलेजको ल्याब देखाएको छैन या अर्को ठाउँको ल्याब देखाएको छैन, सो अलिकति कम्पेयर गर्न गाह्रो छ होइन। तर मैले पाएअनुसार होइन यहाँ कुनै कमी कमजोरी चाहिँ छैन कि।
ओके, भनेपछि अब यो जुन मलाई आएको 2 महिना जति भइसक्यो र यो टाइममा मैले जे अनुभव गरेँ कि क्लिनिकल एक्सपोजर र सिक्ने मौका यहाँ एकदमै धेरै छ। यानि कि कोही सिनियरहरूसँग एकदम एप्रोप्रिएटली मिलाएर अनि फर्स्ट इयरबाटै यदि कोही हस्पिटल गएर केही कुराहरू नर्मल बेसिक्स कुराहरू सिक्न चाहन्छन् भने एक्सपोजर पनि एकदमै धेरै छ। पेसेन्ट फ्लो यहाँ एकदमै धेरै हुनको कारण के छ भने जति पनि नेपाली स्टुडेन्टहरूलाई पठाउँछन् सब सरकारी कलेजहरू हुन्छन् र पाकिस्तानमा स्पेसली पन्जाबमा जुन एरियामा हामी छौँ त्यहाँ गभर्मेन्ट मेडिकल कलेजहरूमा A to Z service free छ। Free of cost in the sense कि इभन मेडिसिनहरू पनि फ्री छ, सर्जरीहरू पनि र डिफ्रेन्ट मतलब जे जति इलनेसहरू छ मानिसमा अलमोस्ट सबै फ्री छ। त्यसको कारणले पेसेन्ट फ्लो पनि एकदमै ठुलो। इन्फ्रास्ट्रक्चर भनेको कलेजको एकाडेमिक्स ब्लकदेखि लिएर स्पोर्ट्स कम्प्लेक्सदेखि लिएर डिफ्रेन्ट टाइप अफ स्पोर्ट्स, होस्टेलहरू वेल म्यानेज होस्टेल मतलब इन्टरनेसनल स्ट्यान्डर्डको होस्टेलहरू, साथसाथै मतलब त्यसका साथसाथै हाम्रो कलेजको प्रेमिसिसमै हस्पिटल छ, मतलब हस्पिटलकै प्रेमिसिसमा एक्चुअली हामीले कलेज भन्न मिल्छ र त्यो पनि एकदमै ठुलो एरिया भएको यतिको मतलब वेल म्यानेज छ कि you will really enjoy if you come here in Pakistan. Okay, अब moving to next segment of our video. धेरैले सोधिरहेको हुन्छन् कि दाइ पाकिस्तान जस्तो अब मुस्लिम कन्ट्री छ, यहाँ को एजुकेसन हुन्छ कि हुँदैन, त्यो कुरा अब
यस्तो छ कि खासमा होइन तिमीले देखेकै छौ अब होइन को एजुकेसन होइन छ यहाँ, को एजुकेसन भन्दाखेरि छ होइन, केटाहरू छुट्टै मतलब साइडमा बस्छ, केटीहरू छुट्टै साइडमा बस्छ होइन।
हजुर,
अब नेपालमा पनि त्यस्तै छ।
नेपालमा पनि त्यस्तै।
अनि अब रह्यो इन्टरेक्सनको तिनीहरूको कुरा होइन, आपसमा इन्टरेक्सन होइन, आपसमा इन्टरेक्सन डिपेन्ड गर्छ पर्सन टु पर्सन होइन। लाइक 90% होइन केटाहरू यस्तो हुन्छ इजिली होइन केटीहरूसँग बोल्न सक्छ, सेम गोज फर होइन गर्ल्स एज वेल। सो अब तिनीहरू होइन लाइक अलिकति फर्स्ट इयरमा मात्रै हुन्छ कि होइन को एजुकेसन छ होइन, को एजुकेसन हुँदा हुँदै पनि होइन फिल भएर आउँदैन कि केटाहरू यहाँ होइन म्याक्सिमम् केटाहरू आएको हुन्छ ओन्ली बोइज कलेजबाट कि, केटीहरू आएको हुन्छ ओन्ली गर्ल्स कलेजबाट।
ओके
सो अलिकति इन्टरेक्सनमा टाइम लाग्छ। सेकेन्ड इयर थर्ड इयरबाट चाहिँ लाग्दै लाग्दैन, इभन होइन क्लासमा पनि सँगै बस्छन् कि।
ओके, अब बाहिरबाट फरेन स्टुडेन्टहरू आइरहेछ अनि उनीहरूलाई अब सबभन्दा पहिला समस्या के आउन सक्छ भने अर्को देशमा गइरहेछौँ, स्पेसली अब पाकिस्तानको हाइप इन्डियन मिडियाले गर्दाखेरि नेपालमा अलिक अर्कै टाइपको फिलिङ आउँछ, गाउँघरतिर भन्दा पनि अलिक अब पाकिस्तान जाँदैछौँ त्यो कुरा अलिक मतलब अर्डिनरी फिल आउँछ र त्यो कुराहरूलाई यहाँ आउने बित्तिकै पढाइभन्दा पनि हुन्छ कि एकोमोडेसन कस्तो छ त, यहाँ आएर स्टुडेन्ट फिट हुन सक्छ कि सक्दैन इन्भाइरोमेन्टमा, त्यो कुराको बारेमा अलिक भन्नुहोस् दाइ कि होस्टेल कस्तो छ, साथसाथैमा यहाँको फुडिङ र लजिङको सुविधाहरू के कस्तो छ?
खासमा यस्तो छ कि अकोमोडेसनमा होइन मेन कुरा त होस्टेल आउँछ होइन। र होस्टेल भनेपछि होइन जस्तै अब हाम्रो कलेजमा भन्दाखेरि फरेनर होस्टेल छुट्टै छ क्या, जसमा चाहिँ अब नेपालीहरू छ, अफगानी डिफ्रेन्ट कन्ट्रीहरूको छ होइन। सो यहाँ एटलिस्ट हाम्रो कलेजमा त कुनै प्रब्लम छैन कि। बाँकी कलेजहरूमा खासमा के छ भन्दाखेरि फरेनरको छुट्टै होस्टेल छैन, एउटै पाकिस्तानीसँगै छ होइन, तर तिनीहरूको एउटा एरिया हुन्छ कि लाइक यति एरियामा फरेनर बस्ने भनेर कि। भनेपछि होइन हामीलाई, हामी फरेनमा हुँदाखेरि पनि होइन हामीलाई फरेनर जस्तो फिल आउँदैन किनभने सबै नेपाली हुन्छ, ठिक छ। प्लस रह्यो खानाको कुरा होइन, खानामा चाहिँ खासमा होइन यहाँ रोटी बढी खाँदो रहेछ होइन, अलिकति होइन ननभेज बढी खाँदो रहेछ नेपालको कम्पेयरमा। अनि के अरे अलि हुन्छ नि अलिक चिल्लो खाना अलिक बढी हुन्छ यिनीहरूको होइन। सो अलिकति यही दुई तिनवटा कुरा होइन खानामा अलि डिफ्रेन्स छ नेपालभन्दा, बाँकी सबै कुरा सेम छ क्या।
ओके, भन्दाखेरि अब होस्टेलको कुरा गर्ने हो भने specially in Quaid Azam Medical College where we are currently here, यहाँ के छ भनेपछि फरेनर होस्टेल सेपरेट भइहाल्यो, हामीसँग किचन छ। अनि त्यो किचनमा अब डिफ्रेन्ट कन्ट्रिज जस्तै कि अफगानिस्तानबाट मेजोरिटी छन्, नेपालबाट छन्, अनि त्यसपछि कश्मीर छन्, ओके, त्यसपछि सोमालिया, अनि डिफ्रेन्ट कन्ट्रिज अरू अरू कुन कन्ट्री छ त यहाँ?
इन्डियन अकुपाइड कश्मीरबाट, सोमालिया भइहाल्यो, यमन भइहाल्यो, श्रीलङ्का भइहाल्यो, प्यालेस्टाइन भइहाल्यो।
ओके, प्यालेस्टिनबाट छ, श्रीलङ्काबाट छ। यिनीहरू सबको लागि अब यो कमन जुन किचन छ त्यहाँ सेभरल आफ्नो कन्ट्री अनुसारकै खाना बनाउनको लागि कुक राखिएको छ र उहाँलाई मतलब हामीले भने अनुसारकै मतलब नेपाली मेस यहाँ दाईहरूले चलाउनुहुन्छ, त्यसमा दाल भात तरकारी नै मजाले खान पाइन्छ, नो डाउट। यानि कि एकोमोडेसनको लागि तपाईँले हेर्न सक्नुहुन्छ, हामीले यो भिडियो सुट गर्ने रुम पनि अहिले होस्टेलकै रुम हो। साथसाथै खानाको लागि पनि केही चिन्ता छैन। स्पेसली कोही यदि भेज हुनुहुन्छ भने, सबभन्दा पर्सनली भन्नुपर्ने हो भने म आफै पनि भेज छु। त्यो इस्यु मलाई धेरै सताइरहेको थियो जब म नेपालमा थिएँ कि पाकिस्तान जस्तो एक्सट्रिम ननभेज खाने कन्ट्रीमा मलाई एकोमोडेट हुन गाह्रो होला कि कसो। अमित दाईसँग मैले सल्लाह लिएँ अनि त्यसपछि यहाँ आइसकेपछि सुरुको 2-4 दिन अलिक अक्वर्ड फिल लाग्छ, किनभने नेपालको माहौल र यहाँको फिडिङ ह्याबिट अलिक फरक छ। तर यहाँ आइसकेपछि मजाले मतलब भेजिटेरियनले पनि सस्टेन गर्ने इन्भाइरोमेन्ट छ, मजाले मतलब खाना दाल भात तरकारी नै प्रोपर भेजिटेरियन खाना नै खान पाइन्छ। यानि कि कुनै त्यस्तो मतलब भेज भएको मान्छेले या फेरि स्टुडेन्टले पनि केही अप्ठ्यारो फिल गर्नुपर्ने आवश्यकता छैन। ओके, अब यहाँ पाकिस्तान नेपालबाट पढेर आइसकेपछि पाकिस्तानमा proper 5 years of MBBS plus 1 year of इन्टर्नसिपमा कतिको एक्सपेन्सेस आउन जाला त? धेरै स्टुडेन्टको, स्पेसली हामी मिडल क्लासबाट हुन्छौँ अनि धेरैजनाको कमन क्वेसन हो यो कि दाइ स्कलरसिप पाइसकेपछि पनि कतिको एक्सपेन्समा मेरो एमबिबिएस सकिन सक्ला त? त्यो कुरा केही दाइ आफ्नो अनुभवबाट बताइदिनुहोस्।
यस्तो छ क्या, मैले भनेअनुसार होइन कि लगभग 80,000को अराउन्ड होइन हाम्रो फर्स्ट इयरमा लाग्छ।
ओके, त्यो एकाडेमिक्स छ।
त्यसमा एकचोटि दिनुपर्छ। त्यसमा होस्टेलको के अरे बस्ने र कलेज फी दुइटै मिलाएर छ 80,000मा कि पाकिस्तानी, त्यो पनि लाइक त्यो नेपाली होइन 50,000 बन्न जान्छ कि।
ओके, 50,000।
अनि त्यसपछि होइन हरेक साल कम हुँदै जान्छ कि, अर्को साल 70,000, फेरि 60,000, 60,000 यस्तो गरी के।
यानि कि ओभरअलमा भन्ने हो भने 5 वर्षमा हामीले 2.5 लाख रुपियाँ समथिङ 2.5 लाख नेपालीमा हाम्रो कलेज र होस्टेलको फी पुरा कम्प्लिट हुन्छ
भनेपछि पुरा हुन्छ। त्यसपछि अब रह्यो मेसको होइन, अब मेसको हामीले होइन यहाँ अब लाइक नेपाली मेसमा होइन झन्डै 50 के अरे 5,000देखि 5,500 रुपियाँ होइन पर मन्थ जान्छ होइन।
पर मन्थ।
यसमा अब लाइक गऱ्यो भने लाइक सालको होइन 60,000 पुग्न जान्छ। भनेपछि होइन टोटल मिलाएर होइन खाना, बस्न र के अरे कलेजको फी मिलाएर होइन 4देखि 5 लाख होइन नेपाली रुपिज लाग्छ होइन। प्लस यो माथि अब सबैको आफ्नो हुन्छ नि पर्सनल खर्च होइन, त्यो अब पर्सन टु पर्सन भ्यारी गर्छ होइन।
पर्सनल खर्च।
सो त्यसमा चाहिँ कमेन्ट गर्नु मिल्दैन,
ओके, यानि कि 5 वर्षमा यदि हामीले म्याक्सिमम् खर्च गऱ्यौँ भने 8देखि 9 लाख, यानि कि म्याक्सिमम् 10 लाखसम्ममा एमबिबिएस भइहाल्छ। त्यो भनेको नेपालमा पनि स्कलरसिपमा पढेर अब आफ्नो पर्सनल एक्सपेन्स यदि हेर्ने हो भने त्यति त मिनिमम लागिहाल्छ।
लागिहाल्छ।
अनि यहाँको इन्टर्नसिपको स्यालेरीको बारेमा भनिदिनुहोस् न केही।
यहाँको इन्टर्नसिपको होइन स्यालेरी I think 2014तिर होइन चेन्ज भएको थियो, लाइक अहिले 45,500 छ होइन।
ओके,
2014देखि यही स्यालेरी छ हाम्रो होइन, 45,500 पाकिस्तानी होइन।
हजुर
अब होपफुली 1-2 सालमा होइन यो 76,000 पुग्न जान्छ क्या। अहिले लाइक प्रपोजल जुन दिएको छ नि डक्टरहरूले त्यो अनुसारले होइन 76,000 पुग्न जान्छ विदिन लाइक 2024-25सम्म के।
हजुर। ओके, यानि कि नेपालको आइओएममा पनि अहिलेको यदि इन्टर्नसिप स्यालेरी हेर्ने हो भने 18,500 समथिङ छ। तर 5 सालको एमबिबिएस सकाइसकेपछि यहाँ जुन छैटौँ वर्षमा हामीले इन्टर्नसिप गर्छौँ त्यसमा 45,000 र त्यो फर्दर फ्युचरमा 76,000 पाकिस्तानी रुपी पुग्न जान्छ। भनेपछि डक्टर्सको स्यालेरी पनि यहाँ राम्रो छ, रेप्युटेसन पनि एकदमै राम्रो छ। अब moving to our next question, yes, ट्राभलिङको एक्सपेन्सको बारेमा पनि भनिदिनुहोस् त। ट्राभलिङ के हामीले आफै बेहोर्नुपर्छ कि गभर्मेन्टले पे गरिरहेको हुन्छ हाम्रो?
योभन्दा पहिला होइन एउटा कुरा पहिलो पछिल्लो उसमा होइन छुटिहाल्यो, त्यसमा होइन हामीले एनुअली होइन 25,000 स्कलरसिप पाउँछौँ कि पाकिस्तानी रुपिज, त्यसलाई हामी पिट्याप स्कलरसिप भन्छौँ कि।
ओके, हजुर,
त्यो 25,000 पनि यसमै इन्क्लुड गऱ्यो भने होइन लाइक तिम्रो सालको होइन 25,000 2-3 महिनाको पकेट खर्च पुग्न जान्छ एटलिस्ट, ठिक छ।
ओके,
अब रह्यो ट्राभलिङ उसमा होइन, ट्राभलिङ खासमा होइन हामीसँग दुईवटा अप्सन छ कि, एउटा छ भाया होइन इन्डिया हुँदै जाने होइन बाई ल्यान्ड, अर्को हुन्छ के अरे फ्लाइटबाट होइन दुबई जाने, दुबईबाट चाहिँ नेपाल जाने कि।
हजुर हजुर हजुर,
यदि होइन हामी ल्यान्डको थ्रु गयो भने होइन म्याक्सिमम् होइन 6,000 to 7,000 Nepali rupees पर्न जान्छ यहाँबाट होइन नेपाल घरसम्म पुग्नलाई के, ठिक छ। अनि त्यसपछि यदि होइन हामी भाया फ्लाइट गयो भने होइन त्यस्तै अब त्यसको लागि होइन तिमी बेटर बताउन सक्छौ, किनभने तिमी रिसेन्टली आएको छौ कि घरबाट।
हजुर, ओके। भर्खरै मतलब नेपालबाट हामी जब 2 महिना पहिला पाकिस्तान आयो, त्यति बेला के भएको थियो भनेपछि वाघा बोर्डर जुन इन्डियाबाट पाकिस्तानबाट इन्डिया र नेपाल हामी जान सक्छौँ, त्यो बोर्डर खुलिसकेका थिएन र हामीसँग बाध्यता के थियो भने हामी फ्लाइटमै आउनुपर्ने भयो। अनि त्यति बेला आउँदाखेरि नेपालबाट आउने बेला हामीले 52,000 त्यो टिकटको लागि पे गर्नु परेको थियो र अहिले यताबाट जानुभयो भने त्यही एराउन्ड 30,000 to 35,000 रुपिजमा हामी के गर्न सक्छौँ, इयर बाई इयर जान सक्छौँ नेपाल। तर वाघा बोर्डर खुलिसकेपछि इन्डियाबाट हामी त्यही हो, दाइले भनिसक्नुभयो कि मिनिमम कस्टमा यहाँ पाकिस्तानबाट इजिली जान सक्छौँ नेपाल। ओके, अब त्यो ट्राभलिङसँग रिलेटेड कुरा भइहाल्यो। एउटा कुरा के छ भनेपछि धेरैले सोधिरहेको हुन्छन् कि दाइ भर्खरै तपाईँले के भन्नुभयो भनेपछि मतलब 5-6 लाख रुपियाँ आफ्नै खर्च भइरहेछ, जसमा 2.5-3 लाख रुपियाँ त कलेजलाई नै पे गर्नुपर्छ। त्यति गरिसकेपछि यो स्कलरसिप हो कि यो सेल्फ फाइनेन्स हो भनेर अब त्यो कुरा यदि प्रश्न पार्नु पर्यो भने भिएमओईले मतलब मिनिस्ट्री अफ एजुकेसनले हामीलाई यहाँ स्कलरसिपमै सिट प्रोभाइड गराउनु भएको छ। त्यसको बापत हामीले के गर्नुपर्छ भनेपछि यहाँबाट जब हाउस जब सकाएर जान्छौँ, इन्टर्नसिप सकाएर जान्छौँ, त्यसपछि 2 वर्षको बोन्डिङ गरिदिनु पर्ने हुन्छ, बोन्डिङमा हामी बसिदिनु पर्ने हुन्छ र 2 वर्ष नेपाल गभर्मेन्टको लागि काम गरिदिनु पर्ने हुन्छ। So it is a proper scholarship. Okay, अब अर्को कुरा हो कि पाकिस्तान पढ्न त आउने, तर इच्छा हुँदैमा सबै कुरा हुन्छ त हुँदैन, यानि कि इलिजिबिलिटी पनि एउटा क्राइटेरिया छ जुन पुरा भइसकेपछि मात्रै नेपालमा पाकिस्तानमा आउन सकिन्छ। अब त्यो कुरालाई प्रश्न पारिदिनुहोस् न दाइ कि इलिजिबिलिटी पाकिस्तान आउनलाई के के छ त?
सबसे पहिला होइन नेपालको होइन कमन मेडिकल इन्ट्रान्स जुन छ त्यो एक्जाम चाहिँ पास गरेको हुनु पऱ्यो। पास मात्रै होइन, त्यो चाहिँ मेरिटमा हुनु पऱ्यो।
के छ त?
यहाँबाट होइन पिएमसी पाकिस्तान मेडिकल काउन्सिलको के रिक्वायरमेन्ट छ भन्दाखेरि पहिला चाहिँ होइन हुन्थ्यो इङ्ग्लिसको एउटा होइन टेस्ट या स्याट सब्जेक्ट टेस्ट पास भएको हुनु पऱ्यो कि।
हजुर हजुर हजुर,
अहिले के भएको छ भन्दाखेरि 65% मिनिमम जुन छ नि त्यसले राखिदिएको छ इच सब्जेक्टमा, फिजिक्स, केमिस्ट्री, बायोलोजीमा।
ओके, बायोलोजी, ओके।
सो बेसिक क्राइटेरिया यति हो।
र स्याट इक्जाम जुन थियो हाम्रो पालाभन्दा 1 वर्ष पहिला नै ग्लोबली क्यान्सल भइसक्यो। त्यसैले अब स्याट सेकेन्ड इक्जाम हामीले दिनु पर्दैन। हामीले जुन इङ्ग्लिसमा मिनिमम 65% जुन नेपालमा स्कोर गरेको छौँ त्यसैको आधारमा यहाँ इक्विभ्यालेन्स हामीले पाउँछौँ मजाले। Okay, moving to our next question. धेरैजनाले मतलब एमबिबिएस सुरु गर्नभन्दा पहिला नै भाइ बहिनीहरूको धेरैजनाको क्वेरिज के हुन्छ भने दाइ अब आइओएमको त पास पर्सेन्टेज र युएसएमएलईमा एप्रोच गर्ने पर्सेन्टेज धेरै छ, पाकिस्तानको कलेजहरूको के कसो छ त? एमएलई यानि कि युएसएमएलई र प्रिल्याबमा के कतिको स्टुडेन्ट सेलेक्ट हुन्छ यहाँबाट त, त्यो कुराहरू पनि भनिदिनुहोस् त।
खासमा होइन पाकिस्तानको गभर्मेन्ट कलेजमा होइन डिपेन्ड गर्छ कलेजमाथि के। जस्तै यहाँ किङ एडवर्ड छ होइन, त्यहाँको इन्भाइरोमेन्टै यस्तो छ नि, त्यहाँ होइन लगभग 60 to 70% होइन स्टुडेन्ट्स लाइक त्यहाँ होइन सालमा 150देखि 200जना जान्छ कि।
हजुर,
त्यो 150-200जना मध्ये होइन 100जना प्लसले युएसएमएलई र प्ल्याब गरेर आउँछ क्या।
ओके
हाम्रो कलेजमा भन्नु पऱ्यो भने अलिकति यहाँ युएसएमएलईको इन्भाइरोमेन्ट छैन कि, त्यो नहुँदा पनि होइन हाम्रो कलेजमा 350जना मध्ये होइन लाइक हाम्रो क्लासमा होइन 12जनाले स्टेप 1 दिइसक्यो र 2जनाले स्टेप 2 दिइसकेको छ कि।
ओके, भनेपछि फाइनल इयर कम्प्लिट हुनुभन्दा पहिला नै फोर्थ र फिफ्थ इयरमै यहाँ स्टुडेन्टहरूले स्टेप 1 दिइसक्छन् र दाईको क्लासबाट पनि अलरेडी 12 जनाले दिइसकेका छन्।
र आउने दिनमा होइन सायद यो रेसियो बढ्न पनि जान्छ, किनभने अब इन्भाइरोमेन्ट बिस्तारै बिस्तारै बढिरहेको छ कि।
अब यो भिडियोको अहिलेसम्मको सबभन्दा फेमस क्वेसन के कि नेपालमा जुन नेपाली एउटा कम्युनिटीमा इन्डियन मिडियाको इन्फ्लुएन्स छ र त्यसले पाकिस्तानप्रति जुन एउटा भावना पैदा गरिदिएको छ त्यो के सही हो त? त्यो कुरा हजुरले भनिदिनु पर्यो।
खासमा होइन यो क्वेसनको जवाब त होइन तिमीले बढी दिन सक्छौ, किनभने राम्ररी जवाब यसको भन्नु पऱ्यो भने होइन हामीले होइन इन्डियन मिडियामाथि होइन like one Indian media is the only international media जसमाथि होइन म्याक्सिमम् नेपाली होइन चाहे त्यो होइन पढे लेखेको होस् चाहे त्यो होइन नपढे लेखेको होस् होइन सबै चाहिँ त्यसमै डिपेन्डेन्ट छ क्या।
हजुर हजुर, विश्वास गरेको। हजुर हजुर,
र त्यसको अनुसार होइन हामीलाई थाहा छ पाकिस्तान र इन्डियाको कस्तो रिलेसनसिप छ र आफ्नो दुश्मनको बारेमा कसले राम्रो बताउँछ र।
ओके ओके
सो होइन खासमा होइन त्यो मिथ्स मात्रै हो क्या, मिडिया मिथ्स भनौँ त्यसलाई।
ओके। र त्यो एउटा कुरा छ, राम्रो र नराम्रो मान्छे जहाँ पनि हुन्छ त्यो कुरा हामीले बुझ्नुपर्छ। तर पाकिस्तानमा पनि त्यस्ता ठाउँहरू छन् जहाँ नराम्रो मान्छेहरू बढी होलान्, तर जुन एरियामा नेपाली स्टुडेन्टहरूलाई कलेज प्रोभाइड गरिएको छ त्यो सबै विदिन पन्जाब प्रोभिन्समा आउँछ र पन्जाब प्रोभिन्समा पनि जुन सिटीमा हामी छौँ, this Bahawalpur city is one of the safest city in Punjab province, यानि कि हामी एकदम सेफ ठाउँमा छौँ। यहाँ क्लाइमेटिकल कन्डिसनको बारेमा कुरा गर्ने हो भने अलिक गर्मी ठाउँ छ, त्यसैले दिउँसो अलिक मान्छे गर्मीमा कम निस्किने गर्छ, तर राति यहाँ भनेको नक्टर्नल ह्याबिट छ के मान्छेको, यानि कि राति राति प्रिफर गर्छन् बाहिर जान। इभन हामी पनि, म यहाँ आएको 2 महिना मात्रै भयो, तर 2 महिनामा पनि अलमोस्ट 15-20 दिन त बाहिरै, मतलब 12-1 बजे राति बाहिर निस्कियो, लुडो सुडो खेल्यो, त्यसपछि चिया सिया खान गयो, दाईहरूसँग यसो घुम्न गयो, अनि राति राति घुमिरहेको हुन्छौँ। यानि कि सेफ्टीको कुरा पनि गर्ने हो भने दिनदेखि लिएर रातिसम्म you are very safe here, मतलब यहाँ त्यस्तो मतलब सेफ्टीमा कुनै इस्यु आउँदैन। इभन हाम्रो होस्टेल जुन छ, फरेनरको होस्टेल के छ भनेपछि आर्म्ड फोर्सले सेक्योर छ। म त्यस हाम्रो होस्टेल कति राम्रो छ भन्ने कुरामा पनि एउटा सेपरेट ब्लग बनाउने छु अनि देखाउने छु कि आर्म्ड फोर्सले सेक्योर छ, बाहिर जानलाई पनि र भित्र आइसकेपछि पनि हामीले इन्ट्री गरेर जानुपर्छ। भनेपछि सेफ्टीमा no doubt Pakistan has one of the best security system, त्यो कुरा म मतलब विश्वासको साथ भन्न सक्छु। अर्को moving to our next point, यहाँ कोही कोही स्टुडेन्टहरूले अब हामी हिन्दू भइसकेपछि कोही कोहीले सोधिरहेको हुन्छ कि दाइ मैले डिफ्रेन्ट मुभीहरूमा पनि हेर्छु, डिफ्रेन्ट ठाउँबाट पनि थाहा चलिरहेको हुन्छ कि यहाँ मुस्लिमहरूले अब हिन्दूहरूलाई हेप्ने काम गर्छ, मतलब रिलिजियस मतलब टोलरेन्स छैन, साथसाथै मुस्लिममा कन्भर्ट भइहाल्न एकदमै प्रेसराइज गरिरहेको हुन्छ। के यो कुरा सही हो त दाइ?
म पनि होइन यहाँ आउनुभन्दा पहिला धेरै लाइक हुन्छ नि सिनियरहरू, हाम्रै कलेजको होइन, अर्को अर्को डिफ्रेन्ट कलेजको होइन सिनियरहरूले होइन भनेको थियो कि आफूलाई होइन पाकिस्तानमा आयो भने हिन्दू नभन्नु क्या। अनि लाइक कस्तो अजिब लाग्थ्यो कि लाइक होइन आफूले हिन्दू भएर पनि हिन्दू नभन्नु लाइक हुन्छ नि।
हजुर हजुर
सो मैले ल देखा जाला होइन हिन्दू नै भन्छु कि।
हजुर
सो यहाँ आएँ होइन हिन्दू भने, अनि त्यसपछि होइन लाइक यस्तो राम्रो यहाँ फ्यामिली बन्यो नि, इभन होइन पाकिस्तानी साथीहरू मेरो यहाँ सेलिब्रेट गर्न आउँछ कि, होली सेलिब्रेट गर्न आउँछ, दिवाली सेलिब्रेट गर्न आउँछ, दसैँ सेलिब्रेट गर्न आउँछ।
हजुर हजुर। जस्तै रिसेन्टली जुन होली भएको थियो, म यहीँ थिएँ अनि दाईको साथीहरू आएर एकदम हामीसँगै मतलब होली खेलेर एकदमै रमाइलो गऱ्यौँ हामी। अनि आफ्नो मतलब घरबाट बाहिर भइसकेपछि चाडपर्वहरू, नेपालको जुन इन्भाइरोमेन्ट छ त्यो त मिस हुन्छ, तर विश्वास गर्नुहोस् दुनियाँको जुनसुकै देशमा गए पनि हामी त्यो कुरा त मिस गरिहाल्छौँ। तर यहाँ आइसकेपछि पाकिस्तानी साथीहरू पनि यत्तिको मतलब क्लोज हुन्छन् कि उनीहरूले आफ्नो फेस्टिभलमा तपाईँले बोलाउँछ अनि तपाईँले आफ्नो फेस्टिभलमा बोलाउँदा उनीहरू पनि आएर उत्तिकै इन्जोय गर्छ। यानि कि जुन एउटा माहौल छ, फ्रेन्ड सर्कल छ, साथीहरू छ, त्यसमा त यस्ता कुराहरू धेरै कम देखिन्छन्। र तपाईँहरू मतलब एकदमै कन्फिडेन्टको साथ म हिन्दू छु भन्दाखेरि कसैले केही गर्दैन। त्यो कुराहरू भर्खरै हाम्रो दाइले नै हामीलाई सिकाउनु भएको थियो कि भाइ कसैले तिमीलाई यदि रिलिजन सोध्यो भने, स्पेसली सोध्छन्, सोध्यो भने तिमी बुद्धिस्ट र अरू केही भन्नु पर्दैन, properly you can say that you are Hindu. Okay, ल यति कुरा गरिसकेपछि अलमोस्ट हामीले तपाईँहरूको धेरै क्वेरिजहरूलाई समेटेर कुराकानी गरिसक्यौँ। अब दाइ पाकिस्तानको एज अ होल एमबिबिएसको लागि जुन यति राम्रो सिनारियो छ र यति राम्रो सिक्ने मौका छ, तपाईँ मतलब आफ्नो अब आउन चाहने जुनियरहरूलाई केही मेसेज दिन चाहनुहुन्छ?
अवश्य म मेसेज दिन चाहन्छु मेरो आउने जुनियरहरूलाई। खासमा सबसे पहिला त यो भिडियो हेर्नु होला, किनभने धेरै कुरा तपाईँको होइन क्वेरिजहरू यहीँबाट सल्भ भइहाल्छ होइन। प्लस होइन यहाँ यदि होइन तपाईँ अलमल्ल के अरे अलि डाउटमा हुनुहुन्छ कि म होइन पाकिस्तान आउँ कि नआउँ भनेर होइन, मलाई सम्झिँदा हुन्छ कि म पाकिस्तान के अरे नेपालको होइन आइएम छोडेर पनि यहाँ सन्तुष्ट छु कि। र म मात्रै करिकुलममा मात्रै होइन, एकाडेमिकमा मात्रै होइन, एक्स्ट्रा करिकुलरली पनि होइन म सबैलाई के अरे मोटिभेट गरेर आउँछु कि एक्स्ट्रा करिकुलरली पनि एक्टिभ हुनु भनेर कि।
हजुर,
र दुवैमा होइन बिलिभ गर्नु यहाँ फरेनर होइन आफूलाई मान्यो भने मात्रै फरेनर हो, नत्र यहाँ कुनै त्यस्तो इन्भाइरोमेन्ट छैन जसमा होइन लागोस् कि म अर्को ठाउँमा छु या अरूको देशमा छु भनेर कि। यहाँ तपाईँ एक्टिभ हुनु होइन, एकाडेमीमा पनि तपाईँ टप गर्न सक्नुहुन्छ, एक्स्ट्रा करिकुलर एक्टिभिटीमा पनि टपमा हुन सक्नुहुन्छ। सो मजाले आउनु, यदि अपर्च्युनिटी पाइराख्नु भएको छ भने बिल्कुल रिल्याक्स भएर आउनु, बिल्कुल निर्धक्क भएर आउनु, पाकिस्तान तपाईँको लागि धेरै राम्रो हुनेछ कि।
ओके, दाइले भर्खरै भनिसक्नुभयो कि यो पछि पनि केही क्वेरिजहरू बाँकी भयो भने हाम्रो यो भिडियोमा कमेन्ट गर्दा पनि हुन्छ, नभए दाइ जस्तै कि मैले दाइलाई एप्रोच गरेको थिएँ, तपाईँहरूले पनि गर्न सक्नुहुनेछ। एकदमै हम्बली दाइले रिप्लाई दिनुहुन्छ अनि उहाँको यो हम्बलनेसको त म फ्यान भइहालेको छु। र साथसाथै मैले दाइको त एकाडेमिक्स कुराहरूको बारेमा भनिसकेँ, उहाँ कलेजमा एकाडेमिक्समा उत्तिकै राम्रो, साथसाथै डिफ्रेन्ट सोसाइटिजहरूमा उत्तिकै इन्भल्भ हुनुहुन्छ। भर्खरै हिजो आइएमएस इक्रा मेडिकल सोसाइटी जसको दाई भाइस प्रेसिडेन्ट हुनुहुन्छ, उहाँले नै अर्गनाइज गराएर हिजो भर्खरै अर्फनेज भिजिट गर्नुभएको छ। यस्ता सेभरल कार्यक्रमहरू, सेभरल प्रोग्रामहरू अर्गनाइज गराइरहनुहुन्छ र मतलब क्युएएमसीको वान अफ the मतलब भनौँ न ब्राइटेस्ट चम्किला तारा हुनुहुन्छ हाम्रो दाइ। ओके, यति कुरा भन्नासाथ अब हाम्रो आजको भिडियोलाई यहीँ कन्क्लुड गरौँ। यो लास्टसम्म तपाईँहरूले भिडियो हेरेर हामीलाई सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, एकदमै हृदयदेखि नै धन्यवाद छ। र साथै साँच्चीकै सपोर्ट गर्नुहुन्छ भने एउटा लाइक कमेन्ट त गरिहाल्नु आफ्नो क्वेरी, र साथसाथै भिडियोलाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।